हाम्रो फर्स्ट राइड चाहिँ एकदम रमाइलो भयो, इन्जोय गरेको होइन। हाम्रो यो 5 डेजको राइडहरूमा कस्तो के लाग्यो कमेन्ट गर्नुहोस् होला।
सुन्दिनँ।
म त थाहा पनि नपाइकन लडेँ यार।
माया चाहिँ कता हो कता।
माया कता हो तिमी, माया मायालु अब है फर्केर होइन। भने एक एक दिन ग्याप गरेर मात्रै भ्लग हाल्दैछु किन। लु लामा हटाएको त एल पनि गइसकेको छ, एम पनि गइसकेको छ, ए जनालाई ह्यान्डसम एकदम दामी सफा, एउटा मैला देखेको छैन यार।
फुल चोरेर ल्याइदिउँ म।
हामीले चाहिँ हातले लाउनुपर्छ क्या यहाँको एउटा respect. Everyone, welcome or welcome back to my another vlog from Darjeeling. As you all know, हामी छौँ भनेदेखिलाई नेपाल राइडमा थियौँ भनेदेखिलाई अहिले चाहिँ हाम्रो 5th day. So हामी कहाँ छौँ? दार्जिलिङ। सो हामी चाहिँ दार्जिलिङ आइसकेको छौँ। अन्त हिजो चाहिँ हामी बतासे लुपहरू घुम्यौँ। अन्त दार्जिलिङ चाहिँ हामी किन आयौँ भन्दाखेरि एकदम हिजो चाहिँ टाढो टाढो होला जस्तो भएर चाहिँ हामी दार्जिलिङ पनि बस्ने भनेर यहाँ दार्जिलिङको एक दुईवटा जग्गालाई एक्सप्लोर गर्ने भनेर सोचिरहेको छु। तर मोस्टली त हामी घुमिसकेको। अब यहाँनिर चाहिँ कस्तो छ भनेदेखिलाई चौरस्ता मेन हो फेमस दार्जिलिङको। अन्त टाइमराइज भ्यू पोइन्ट छ। अनि साथसाथमा के भन्छ जू। तर म चाहिँ गइसकेको त्यो जाने हो, यसलाई पनि जानु त्यस्तो मन छैन। हामी हिजो टायर्ड फिल थियो। अन्त हामी चाहिँ एकदम यो राइड एकदम स्मुथ घुमिरहेछ। तपाईँहरूलाई कस्तो लाग्दैछ है। सो अहिले चाहिँ हामी अलमोस्ट 8 बजिसकेको छ। हामी चाहिँ ब्रेकफास्ट गरेर यहाँबाट निस्किने। अब यहाँ आएर चौरस्ता गयो भन्दाखेरि भएन होला, त्यसले गर्दा हामी चौरस्ता जान आँटेको छ। सो त्यही हो गाइस, बाई बाई। सो अब चाहिँ हामी चौरस्ता जाँदैछौँ। अनि दार्जिलिङको कुरा गर्नुपर्दाखेरि चाहिँ मर्निङको माहौल चाहिँ यस्तो छ है गाइस। अब हामी चाहिँ ओइ यहीँ बसेको छौँ, यहीँबाट यसरी जानुपर्ने है। केभेन्टर्स फेमस फर ब्रेकफास्ट है, सबैजना आउँछ। पहिला त यहाँ डल्लै स्ट्रिट फुड थियो, अहिले चाहिँ सबै दामी बनाएर सब बन्छ। किनभने मर्निङमा हामी अर्ली इन the morning छौँ।
7 बजी।
अब दार्जिलिङ आइपुग्यो भने चाहिँ यो होपबाट थाहा पाउँछ कि ग्ल्यानेरिसबाट, होप ग्ल्यानेरिस भन्ने एकदम दामी छ। साथसाथमा क्याफे पनि छ। हामीले मुनि ब्रेकफास्ट गर्दा नि हुन्छ है। लाइनमा बसेको हो त। लु लु त गाइस, हामी चाहिँ छौँ ग्ल्यानेरिसको त्यहाँ। यहाँ चाहिँ फोटो खिचेर एकदम व्हाइटदेखि चाहिँ ब्ल्याक भइसक्यो त। लु हामी चाहिँ लाइनमै छ फोटो खिच्नु लागि। यहाँनिर फोटो सेसन चलिरहेछ। लु पोस्टहरू देखि अलिकति मरेनस् त मरिस्।
9।
लु गुड मर्निङ फ्रम चौरस्ता भन्ला जस्तो भयो होइन। सो गाइस हामी चाहिँ आइसकेको छौँ चौरस्ता। दार्जिलिङमा आएर चौरस्ता आएन भने हुन्न होइन है।
ए यहाँनिर होइन त्यो घोडाहरू भएको।
अँ यहीँ हो घोडाहरू भएको। यहाँ चाहिँ बाइकहरू यहाँ ल्यायो भने पनि हामीले इफोर्ट क्रस गर्नु छ अरे सबै, बुझ्यो। सो that हामीले चाहिँ हातले लाउनुपर्छ क्या यहाँको एउटा रेस्पेक्ट। ऊ यसरी ल्याउँछ, ओ त्यसरी कुदाउनु पाउँदैन क्या यहाँ, ल्याउनु पायो तर बाइकहरू ध्यान गर्नु पाउँदैन। आज चाहिँ चौरस्तामा के छ थाहा छैन होइन, मर्निङमै यस्तो छ। लु चौरस्तामा पनि स्टलहरू लागिरहेको रहेछ, के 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 हुने टाइपको। यहाँ चाहिँ किड्स म्याराथन के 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 हुँदै रहेछ। सो फर्स्ट क्याम्प फर्स्ट रनहरू एकदम। बाई। कति जाम हुन्छ गाइस दार्जिलिङमा। लु त गाइस हामी त निस्क्यो। यति ट्राफिक हुन्छ दार्जिलिङमा के भन्नु, पुलिसले आएर निकाल निकाल भन्यो क्या हामीलाई त। ल अन्त भने निकाल्थ्यो, अब के गर्नु होइन। मारिसकेको थियो गाली गरेर। एकछिन लगेज बाँध्नु लागि हामीले त्यहाँ उयो गरेको, ट्राफिक जाम लाग्यो। यो चाहिँ मेन ट्राफिक पोइन्ट। यहाँनिर घन्टाघर होइन, फोटो खिच्न नि पाएन। सास बढ्नुहुन्छ यार दार्जिलिङमा त, मलाई त साँच्ची भनेको। जग्गा यति दामी दामी छ होइन, पार्किङले नै पागल बनाउँछ क्या गाइस। म त थाहा पनि नपाइकन लडेँ यार। ओह्रालो हिँड ओह्रालो। कस्तो अचम्म लाग्यो मेरो यहाँ ब्रेक ह्यान्ड ब्रेक नै अड्केछ क्या, त्यही भएर लडे जस्तो लाग्यो। यहाँ पसेछ क्या। लु त गाइस ट्रेन कुदेको बल्ल बल्ल देख्नुभयो। मैले कहिले देखेको थिइनँ क्या, आज म देखेँ। प्रायः कहिले पनि देखेको हुँदिनँ, माथि माथि चाहिँ हुन्छ। अहिले मोनास्ट्रीको यहाँबाट जाँदैछ है। अन्त यो दार्जिलिङको रोडहरू हेर्दा, घरहरू देख्दा है, कति सानो जग्गामा कति म्यानेज छ उयो घरहरू होइन। यति सानो जग्गामा सब कुरा छ। अब अझै इन फ्युचर कस्तो भास्ट हुन्छ होला, कस्तो के हुन्छ होला जस्तो लाग्छ होइन। टुरिज्म खतरनाक हुन्छ जस्तो छ होइन। पपुलेसन पनि त्यति नै हुन्छ, गाडी बढ्छ, के के हुन्छ क्या होइन गाइस।
अन्त दार्जिलिङ त मलाई एकदम धेरै सानो लाग्छ क्या। दार्जिलिङ कालिम्पोङ सिक्किम पनि अब हिल एरियै हो, तर हाम्रो त्यो चाहिँ जग्गाहरू अलिकति भए पनि ठुलो ठुलो छ। यहाँ त्यो चाहिँ सानो छ क्या जग्गा नै, मेन मार्केटहरू नै यति सानो छ। ट्रेन देख्न सक्नुहुन्छ। चलो चलो थोडा जल्दी, ट्रेन देखना है मुझे, ट्रेन देखना है मुझे। त म पनि यहाँ यस्तो एक्सपिरियन्स कहाँ कहाँ लान्छ के हो त्यस्तो त थाहा छैन, तर यतै माथि बतासे लुपहरू कता कता घुमाउँछ होला होइन। जाममा कुदाउनु गाह्रो होइन त, यतिको जाममा एकछिन एकछिनमा रोक्नु पर्ने यार। हाम्रो बाइकहरू पस्यो भने त यहाँ त अघि लड्छ, यता यताबाट हिँड्ने हो होइन त। कति ट्रेन हेर्नु मन थियो। बाई बाई। वाह गाइस, पछि देखो पछि रेल स्टेसन बुकिङ है। हिजो चाहिँ हामी यहाँबाट आयो भने हामी सिधै जाँदैछौँ यहाँबाट। लु त गाइस, हामी चाहिँ टन्नैसँगले मोमो खाएर मात्रै हामी जिन्दगी बाँच्दैछौँ होइन।
भात नखाएको कति दिन भयो?
भात नआएको त कति दिन भयो, हामीले एक दिन मात्रै भात खायो है 5 दिनमा। हो त साँच्ची त्यो उयसको त्यहाँ पुलको त्यहाँ। सो फाइनली गाइस अहिले छौँ हामी लामाहट्टा इको पार्कमा। यस्तो राम्रो देख्छ हेर्नु है, कति राम्रो देखेको है। सो गाइस एकदम दामी धुप्पी। यहाँ माथि चाहिँ लेक पनि छ, लेक चाहिँ आउनु कहिल्यै मिलेन, नेक्स्ट टाइम फेरि भन्ला 15 मिनट लाग्छ अन्तखेरि। सो यहाँ माथि चाहिँ यस्तो दामी दामीहरू पनि छ यी। हामी भने लामाहट्टामा बसिसक्यो। अनि लामाहट्टामा चाहिँ हामीले पुलिसले आन्टीहरू सब्सक्राइबर भेट्यो होइन मेरो, होइन होइन कस्तो भन्छ, के भन्छ है?
मारेहरूले 20 टका, 20 टका भयो।
Welcome छ म्याम तपाईँलाई। लु हामी चाहिँ छ लामाहट्टा। ओइ कति राम्रो दिएको फुल फुलेर है, त्यो के भन्छ रियलमा भन्दा त फोटोमा राम्रो देख्दैछ फेरि यो त है। लु टुरिस्टहरू ड्याममै छ लामाहट्टामा। कस्तो लाग्यो तँलाई लामाहट्टा?
दामी लाग्यो फुलै फुल, यो फुल बोकेर घर जाउँ जस्तै।
फुलै फुलको के अरे चामा मेरी माया,
बगैँचामा माया चाहिँ कता हो कता।
माया कता हो तिमी, माया मायालु अब है फर्केर होइन। लामाहट्टा त अहिले यति फेमस भएको छ, यति फेमस, दार्जिलिङ जाँदा पनि भेट्छ, सिलगढी जाँदा पनि भेट्छ, त्यसले गर्दा मान्छे बस्छ पनि होइन। यति पिस छ, यति पिस। यहाँ माथितिर यो फेमस होइन है रिल्सहरूमा। लु सयपत्री सयपत्री यहाँ हेर्न सक्नुहुन्छ। कञ्चनजङ्घाको भ्यू पनि यति राम्रो देख्छ है, तपाईँलाई जुम गरेर देखाइदिएको है। यहाँबाट चाहिँ कञ्चनजङ्घाको भ्यू, साथसाथमा यहाँको एरिया चाहिँ ओभर बबाल देख्दैछ है। ऊ माथि घरदेखि खिचेर देखाउँछु कि कति रमाइलो देख्छ होइन है। होइन यो फुल चाहिँ आर्टिफिसियल हो कि नेचुरल हो?
नेचुरल हो,
ओइ कति सानो सानोमा फुलेको है,
डबल रहेछ त्यो पनि हो, कति दामी दामी।
त्यो पनि कलरफुल कलरफुल।
मेरो मम्मीले कम्ता मन पराउँदैन जस्तो।
वा फुलहरू चोरेर लग्दैन।
ऊ त्यो पिङ्क र व्हाइट। मम्मी फुल चोरेर ल्याइदिउँ म।
ए लेक त हिँड्नु सक्दैन, अब हामी यस्तो गएर यता चाहिँ जान्छौँ। I love Lamahatta.
यो पिङ्क र व्हाइट होइन, कति दामी।
अन्त त फेरि कति सानो सानोमा फुलेको होइन, सफा पनि कति सफा है, कति सफा लागेको लामाहट्टा होइन है। सफाको बारेमा त एकदम तपाईँ सबैजनालाई ह्यान्डसप, एकदम दामी सफा, एउटा मैला देखेको छुइनँ यार लामाहट्टामा आउँदा मैले। टोइलेटहरू पनि छ है, सुर्तै भएन होइन केटी।
यो
यो यो यो यो
पहाडिया ड्रेस, हिमालयन ड्रेस
कस्तो राम्रो है, मैले त कहिले देखेको थिइनँ यो त। यसको सेट हो।
होइन, अर्कै छ नि, सेट सेट छ नि यसको।
सेट त यो होला
यसको सेट, यसको सेट
ओइ कति कति छ दा ड्रेस लगाएको?
100 रुपिस।
ओ यो ड्रेस चाहिँ के ड्रेस भन्छ यसलाई?
पहाडिया ड्रेस
लगाउने तँ पनि लगाउ न,
लगा लगा लु
ट्राई गरी हेर न।
लगाउँ है एकछिन। यहाँ आएर किन नलाउने ड्रेस? कति राम्रो रहेछ यो त, नयाँ एक्स्ट्रा लाग्यो मलाई।
लु
लु गाइस, हजुर पहाडिया ड्रेस लगाइदिउँ है, कति राम्रो कलर बनाएको छैन, बनाउँदैछ जस्तो छ।
राइडिङ गर्नु आएको। सेनिटाइज
म त अस्ति काबु भएँ है,
सुन्दा त त्यो त होइन, त्यो त गरममा लाउँदा त्यस्तो गनाउँछ नि।
कन्यामा झन्डै मरेको छु। ओइ होस् नलाउने म त सुन्छ है,
यो
सुन्छु
अस्तिपल्ट स्टिल धुँदै धुइदिएको
कहाँ गनाउँछ अरे? पसिना त गनाएको होइन नि त, सेनिटाइज गनाएको नि त।
पसिनै बनाइरहेको थियो कि। सुन्छ है, कसम सुन्न प्लिज
सुन्दिनँ।
सुँगी सुँगी त कसरी लाउने लुगा?
प्लिज सुन्न, कस्तो साह्रो परेको दादा साँच्ची भनेको।
त्यस्तो साह्रो गनाएको छैन रहेछ माथि जस्तो त। नलगा।
दादा लाउन अस्ति कापु भएको होइन, म त यहाँ ओह्रालो गरौँ मात्रै त के लगाउनु? पहाडिया ड्रेस लगाइदिउँ भनेको कति राम्रो एट्र्याक्टिभ थियो है कलर है, तर पसिना गनाएर नलाउने सिचुएसन आयो होइन, किन सुँगी सुँगी लाउने हो नि त, तर झन्डै त्यहीँनिर निकालिदियो होइन।
सुन्नु परेन।
लु यहाँ चाहिँ I love Lamahatta लेखेछ, हामी पुग्न आँट्यो। ड्रेस लाउँदा त लास्ट दामी देख्थेछ नि त है भाइ। टुरिस्टहरू त कति इन्जोय गरेको है। पोखरी चाहिँ यहाँ माथि अरे हौ, जाने कति पोखरी हेर्नु होइन। लु गाइस I love Lamahatta. लु त गाइस कस्तो क्युट नानीहरू कि यसरी फोटो खिचिरहेछ, मलाई कस्तो मन परेको। उसको बाउले फेरि एक्सन बनाउँदै रहेछ होइन। लु लु लामाहट्टाको त एल पनि गइसकेको छ, एम पनि गइसकेको छ, ए पनि गइसकेको छ होइन। बनाउने बेला भयो लामाहट्टाको होइन है। जा जान माथि छौ। लामाहट्टाको घरमा त पस्नु पर्यो होला नि त गएपछि, कति गाह्रो हुन्छ कि यो बुटमा हिँड्नै मिल्दैन, त्यसले गर्दा एकदम साह्रो पर्छ होइन मलाई। अन्त यहाँबाट त एकदम टप अफ the view एकदम राम्रो देख्छ है, त्यो तपाईँहरूलाई पनि देखाउँछु। मेरो पनि ट्राइपोड मिस गरेँ मैले, बचाइहालेँ, के गर्नु केयरलेस। लु यहाँबाट त मुनिको भ्यू चाहिँ कति दामी देख्छ, कति दामी। ओए लु ब्युटिफुल होइन है। हामी चाहिँ खाजासाना खायो, लामाहट्टा पनि घुमियो। अब चाहिँ भने हामी यहाँबाट निस्किएको। कति निन्दा लागेको के खाजा खाएपछि। Thank you uncle, bye bye. कति भिड लामाहट्टामा, कति बेसी टुरिस्ट होइन। र अब यहाँदेखि टिस्टा, टिस्टादेखि मल्ली, मल्लीदेखि चाहिँ फेरि छुट्टिन्छ कृति। आज हामी 5 दिनको राइडको बादमा पनि कस्तो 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 लाग्दो रहेछ होइन गाइस, छुट्टिँदाखेरि। सँगै राइड गरिरहेको थियो, कति चिल मजा आइरहेको थियो नि त। टिस्टामा आएर सपिङ गरेँ होइन, सपिङ त गर्नुपर्ने भएन त, भ्याइन बाटोमा एकछिन गले पनि लास्ट, त्यहाँदेखि दुइटा ट्र्याक प्यान्ट, त्यहाँदेखि क्रप टप कृति र मैले सेम किनेर हिँड्थेँ होइन। अन्त अहिले चाहिँ यो मल्लीको अलिकति अगाडि यो बाटो कस्तो धुलो यार, कति धुलो, मैले त ग्लास पनि लगाएको छुइनँ नि त, लास्टै गाह्रो भयो यार आँखाहरू। त्यो गाइस गर्मीले पनि मऱ्यो, धुलोले पनि मार्यो, कति निन्दा लागेको क्या मलाई त। रेड बुल एउटा डल्लै खाएर पनि निन्दा लागिरहेको छ। अब मल्ली आइपुग्यो हामी, कृति त यहाँदेखि जान्छ, म चाहिँ फेरि गान्तोक जानुपर्ने हुन्छ। हामी चाहिँ 5 डेजको राइडको बादमा अहिले चाहिँ भने हामी छौँ मल्लीमा। अनि यो चाहिँ हाम्रो लास्ट लन्च होला होइन ओए, यो राइडको हाम्रो लास्ट लन्च हुन्छ। खाना खानु मन थिएन र यो पनि अलमोस्ट 2 घन्टा 2.5 घन्टा लाग्छ है तँलाई नि, मलाई नि त्यस्तै लाग्छ। अलिअलि भए पनि खाएर जाउँ भनेर भनिरहेको छु, किनभने अब चाहिँ मैले फेरि बाइकको पछाडि बाँध्नुपर्ने हुन्छ कि उयो ब्याग, त्यसले गर्दा एकदम अप्ठ्यारो हुन्छ झर्नु सर्नु, त्यसले गर्दा सिधै गान्तोक जाने हो। त्यसले गर्दा चाहिँ अलिअलि भए पनि खाना चाहिँ खानु पऱ्यो भनेर सोचिरहेको छु। कस्तो हो, राम्रो भयो राइड?
एकदम मजा आयो।
के भयो, टेन्सन भयो?
के को टेन्सन हो, फेरि जानुपर्छ अब नेक्स्ट विकमा होइन है?
पैसा पुरा छ, हिँडेको हिँडेको गरौँ, गएको गएको होइन, पैसा पुरा छ होइन।
गएको गएकै रात ब्याङ्क खाली गर्नु परेन, अन्त थुपारेकोहरू मात्रै निकाल्नु परेन।
लु गाइस त्यही हो, चेन्ज होइन गाइस। अब छ भने हामी छुट्टी आँटेको होइन। अन्त यो चाहिँ मल्ली मेन बजार, अन्त यो चाहिँ यहाँदेखि जान्छ होइन, जाँदेखि ल बाई। हाम्रो फर्स्ट राइड चाहिँ एकदम रमाइलो भयो, इन्जोय गरेको होइन मजाले। मैले पनि लास्ट इन्जोय गरेँ, I hope कृतिले पनि इन्जोय गरेको जस्तो लाग्यो होइन। म त्यही हो, सेफ राइड, मजाले जा घर पुगेर कल गर ल। ओइ जा ल, ल बाई, जा त। लु कृति त यहाँदेखि छुट्यो गाइस होइन। मैले चाहिँ झोला पनि ट्याक्कै भित्र पछाडि बनाइहालेँ, मल्लीदेखि छुट्यो। मैले चाहिँ ब्याग स्याग पनि पछाडि कृतिले बाँध्थेँ बिचरा, मलाई त त्यस्तो बाँध्नै आउँदैन कि, टुट्दै हिँड्छु तर मलाई खासैमा यसरी बाँधेर हिँड्ने आदत पनि छैन। बाई। यो चाहिँ मल्ली बजार। लु फाइनली हाम्रो टुर पनि एकदम रमाइलो भयो, राम्रो पनि भयो होइन, एकदम इन्जोय पनि गऱ्यो हामीले।
होप तपाईँहरूलाई मन पऱ्यो होला। अन्त हाम्रो यो 5 डेजको राइडहरूमा कस्तो के लाग्यो कमेन्ट गर्नुहोस् होला। रमाइलो लाग्यो लागेन होइन, कस्तो के चेन्ज गर्नु पऱ्यो कि यसलाई के भन्नुपर्ने हो कि भन्ने कुराहरू छ भने पनि तपाईँहरूले कमेन्टमा भनिदिनुहोस् होला है। It's really matter, तपाईँहरूको कमेन्ट, तपाईँहरूको मेसेज एकदम धेरै म्याटर गर्छ। अनि कतिजनाको कमेन्टहरूलाई मैले रिप्लाई गर्नु पनि पाउँदिनँ, त्यसको लागि I'm so sorry है। त्यही हो। लु अब चाहिँ यसलाई दन्केर पुगिन्छ नि होइन, उड्यो मार्यो। सन्डे म त लास्ट राम्रो उयो होला भनेको त यस्तो खतरा जाम छ यार, कति लामो जाम, के भयो बाटो बिग्रियो कि क्या हो फेरि, यत्रो बाटो रहेछ, वान वान साइड खोलिरहेछ, त्यसले गर्दा लास्ट जाम छैन, खतरा जाम छ। कहाँदेखि यहाँनिर यो उयोसम्म जाम छ है, टक्क यहाँसम्म जाम रहेछ।
लु त गाइस, तपाईँहरूलाई थाहा भइसक्यो होला, के भन्छ दार्जिलिङ नेपालको भ्लग एकदम रमाइलो भएको थियो होइन। अन्त मैले यो भ्लग चाहिँ घरमा आएर एन्ड गर्दैछु, किनभने राति पनि आइसकेको थिएँ। अन्त अहिले चाहिँ भने फेरि म रेडी सेडी भएर अनि मेरो अलिकति बाइककै कामहरूले गर्दाखेरि जानुपर्ने छ। अनि तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो अनि हाम्रो इन्जोयमेन्ट कस्तो लाग्यो। अन्त एउटा कुरा चाहिँ के भनेदेखिलाई यिनीहरूले ढिलो भ्लग हाल्छ भन्नुहुन्छ भनेदेखि चाहिँ युट्युबमा चाहिँ मैले अहिले चाहिँ भने एक एक दिन ग्याप गरेर मात्रै भ्लग हाल्दैछु, किनभने डेली भ्लग अब एज अ मोटो भ्लगर चाहिँ दिनु सक्दैन गाइस, एकदम डिफिकल्ट पर्छ। किनभने तपाईँहरूलाई पनि म टुरमा गएन मात्रै हो कन्टेन्ट राम्रो चाहिन्छ भनेको, अब नियर बाइकको कन्टेन्टहरू कति बनाउनु कि फेरि मलाई त्यो जेसुकै कन्टेन्ट बनाउनु पनि मन पर्दैन। अनि मैले घरहरूको भ्लगहरू पनि प्रायः कम देखाइरहेको हुन्छु, त्यस्तो भन्ने कुराहरू तपाईँलाई एक दुई दिन मनपर्छ है, फेरि बोरिङ भइहाल्छ। त्यसले गर्दा like I am a moto vlogger, I will try my give to best है, मोटो भ्लगिङकै फिल्डमा दिनु चाहिँ चाहन्छु होइन, म चाहिँ ट्राई पनि गरिरहेको छु। अनि तपाईँहरू धेरैजनाले यति धेरै माया अनि यति धेरै सपोर्ट गर्नुहुन्छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि यहाँदेखि उताको भ्लग के कस्तो हुन्छ, नियर बाई गान्तोक नै हुन्छ के हुन्छ। अनि टुरिङको लागि त this year चाहिँ सायद म जाँदिनँ होला, किनभने जुन जग्गामा मैले प्लान गरेको थिएँ स्नोफल हुन थालिसक्यो, त्यसले गर्दा I can't go होइन। त्यो के कस्तो हुन्छ तपाईँलाई देखाउँदै गर्छु। Hope you guys love it and those who are new to my channel, please don't forget to like and subscribe to my channel for more videos, for more update. अहिलेको लागि बाई।